नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। हामीले यस युट्युब च्यानल मार्फत जापानिज भाषाका भोकाबुलरीहरू प्रस्तुत गर्ने क्रममा मिन्ना नो निहोङ्गो किताबको लेसन 5 को भोकाबुलरीहरू लिएर आइसकेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। इकिमास जानु, इकिमास जानु। वातासिवा गाक्कौनी इकिमास, म विद्यालय जान्छु। किमास आउनु, किमास आउनु। तोमोदाचिगा उचिनी किमास, मेरो साथी मेरो घर आउँछ। तोमोदाचिगा उचिनी किमास, साथी घरमा आउँछ भन्नु पर्यो भने तोमोदाचिगा उचिनी किमास भन्न सकिन्छ। खाइरिमास भनेको फर्कनु, खाइरिमास भनेको फर्कनु। वातासिवा बानगुहान नो आतो खाइरिमास, वातासिवा बानगुहान नो आतो खाइरिमास भनेको म चाहिँ रातको खाना खाइसके पछाडि फर्कन्छु, अथवा बानगुहान नो आतो भनेको चाहिँ डिनर पछाडि, डिनर पछि चाहिँ फर्किन्छु भन्ने अर्थ हुन्छ। खाइरिमास भनेको फर्कनु। गाको भनेको स्कुल, विद्यालय भन्ने हुन्छ। गाक्को वा एकीकारा तोइ देश, गाक्को वा एकीकारा तोइ देश भनेको गाक्को भनेको विद्यालय, एकी भनेको स्टेसन अनि तोइ भनेको टाढा। विद्यालय चाहिँ स्टेसनदेखि चाहिँ टाढा छ हैन, स्टेसनबाट चाहिँ टाढा छ भन्नु पर्यो भने गाक्को वा एकीकारा तोइ देश भन्न सकिन्छ। अनि सुपा भनेको सुपर मार्केट है, सुपर मार्केटलाई सुपा भनेर लेखिन्छ। सुपादे यासाई ओ खाइमास, सुपादे यासाई ओ खाइमास। खाइमास भनेको चाहिँ किन्नु, किन्छु भन्ने अर्थ लाग्छ हैन। यासाई भनेको तरकारी सागसब्जीहरू भन्नु पर्यो भने हुन्छ। भने सुपर मार्केटमा तरकारी किन्छु हैन, सुपर मार्केटमा तरकारी किन्छु भन्नु पर्यो भने सुपादे यासाई ओ खाइमास भन्न सकिन्छ। अनि एकी भनेको स्टेसन, एकी भनेको त स्टेसन हो। एकी मादे आरुइते इकिमास हैन त, एकी मादे हैन, एकी भनेको स्टेसन, मादे भनेको सम्म, स्टेसनसम्म, आरुइते इकिमास भनेको हिँडेर जान्छु हैन, हिँड्दै जान्छु हो नि त। तेफम लगायो भने तेफम प्लस इकिमास छ नि त हैन, तेफम प्लस इकिमास भनेको हिँडेर जान्छु भने हिँड्दै जान्छु भन्नु पर्यो भने त्यसरी भन्न सकिन्छ। एकी मादे आरुइते इकिमास भनेको म स्टेसनसम्म हिँडेर जान्छु भन्नु खोजेको हो क्या, अथवा म स्टेसनसम्म हिँड्छु भन्नु पर्यो भने एकी मादे आरुइते इकिमास भन्न सकिन्छ। अनि हिकौकी भनेको चाहिँ हवाईजहाज है, हिकौकी भनेको हवाईजहाज। हिकौकी दे टोक्योनी इकिमास, हिकौकी दे टोक्योनी इकिमास भनेको टोक्यो भनेको टोक्यो सहर भयो हैन, हिकौकी भनेको चाहिँ हवाईजहाज हैन, हवाईजहाजबाट चाहिँ टोक्यो सहरसम्म चाहिँ जान्छु हैन, टोक्यो सहरमा जान्छु भन्नु पर्यो भने हिकौकी दे टोक्योनी इकिमास भन्न सकिन्छ, टोक्योनी इकिमास। अनि फुने भनेको जहाज है, फुने भनेको जहाज। फुने दे सिमानी इकिमास है, फुने दे सिमानी इकिमास हैन, फुने भनेको जहाज भयो हैन। अनि अब फुन के अरे जहाजबाट चाहिँ सीमा भनेको चाहिँ टापु हुन्छ है, टापुसम्म जान्छु अथवा टापुमा जान्छु भन्नु पर्यो भने फुने दे सिमानी इकिमास भन्न सकिन्छ, फुने दे सिमानी इकिमास। अनि देन्स्या भनेको, यो देन्स्या भनेको इलेक्ट्रिक ट्रेन है, इलेक्ट्रिक ट्रेनलाई चाहिँ देन्स्या भन्न सकिन्छ। देन्स्या दे खाइसानी इकिमास हैन, खाइसानी, खाइसा भनेको त कम्पनी हो हैन, इलेक्ट्रिक ट्रेनबाट चाहिँ कम्पनीमा जान्छु भन्नु पर्यो भने देन्स्या दे खाइसानी इकिमास भन्न सकिन्छ। अनि चिखातेचु हैन, चिखातेचु भनेको चाहिँ बुलेट के अरे मेट्रो ट्रेन है, चिखातेचु भनेको मेट्रो ट्रेन हुन्छ। अनि चिखातेचु वा हायाई देश, चिखातेचु वा हायाई देश, हायाई भनेको त छिटो हो नि त हैन, छिटो भन्नु पर्यो भने फास्ट भन्नु पर्यो भने चिखातेचु वा हायाई देश हैन, मेट्रो ट्रेन चाहिँ एकदम छिटो छ भन्नु पर्यो भने के भन्नु पर्यो, चिखातेचु वा हायाई देश भन्न सकिन्छ। अनि सिन्खानसेन, सिन्खानसेन भनेको बुलेट ट्रेन है, यो चाहिँ फेरि सिन्खानसेन भनेको बुलेट ट्रेन। सिन्खानसेन वा तोत्तेमो हायै देश, तोत्तेमो हायै देश भनेको चाहिँ धेरै छिटो छ क्या, तोत्तेमो हायै देश धेरै, सिन्खानसेन ट्रेन चाहिँ एकदम धेरै छिटो छ होइन, बुलेट ट्रेन हो नि सिन्खानसेन भनेको त होइन। सिन्खानसेन भनेको चाहिँ बुलेट ट्रेन हो, बुलेट ट्रेन चाहिँ एकदमै छिटो छ, एकदम धेरै छिटो छ भन्नु पऱ्यो भने सिन्खानसेन वा हायै देश, सिन्खानसेन वा तोत्तेमो हायै देश भन्न सकिन्छ, एकदम धेरै छिटो छ भन्नु पऱ्यो भने त्यसरी भन्ने। बासु भनेको त बस भयो, बासु दे गाक्कौ निकिमास बसबाट विद्यालय जान्छु। अनि ताकुसी भनेको ट्याक्सी, ताकुसी दे एकिनी इकिमास स्टेसनसम्म चाहिँ ट्याक्सीमा जान्छु। अनि जितेन्स्या, जितेन्स्या भनेको साइकल है, जितेन्स्या भनेको साइकल होइन, जितेन्स्या दे खाइमोनो नि इकिमास। अब तपाईँ किनमेल गर्न जानलाई चाहिँ साइकल प्रयोग गर्छु भन्नु पऱ्यो भने जितेन्स्या दे खाइमोनो नि इकिमास होइन, किनमेल गर्न चाहिँ साइकलमा जान्छु, साइकल लिएर जान्छु भन्न सकिन्छ। आरुइते भनेको त पैदल हिँडेर हिँड्ने भन्ने हुन्छ नि होइन, अनफुट भन्नु पऱ्यो भने आरुइते भन्न सकिन्छ। आरुइते गाक्कौ निकिमास हिँड्दै विद्यालय जान्छु अथवा पैदल हिँडेरै विद्यालय जान्छु भन्ने केसमा चाहिँ आरुइते गाक्कौ निकिमास भन्न सकिन्छ। अनि हितो भनेको चाहिँ मान्छे, हितो भनेको मान्छे। आनो हितो वा वातासिनो तोमदाची देश, आनो हितो वा होइन, कोनो सोनो आनो भनेर पढाएको थियो नि होइन, यो कोनो यो सोनो त्यो, अनि त्यसपछि के अरे आनो भनेको चाहिँ ऊ त्यो हो नि खासमा यहाँ है, ऊ त्यो होइन, आनो हितो वा भने ऊ त्यो व्यक्ति चाहिँ, हितो भनेको त व्यक्ति, मान्छे, व्यक्ति हो नि त होइन, ऊ त्यो व्यक्ति चाहिँ मेरो चाहिँ साथी हो है, मेरो साथी हो। वातासिनो भनेको मेरो, तोमदाची देश मेरो साथी हो, ऊ त्यो व्यक्ति चाहिँ मेरो साथी हो भन्नु पर्यो भने आनो हितो वा तोमदाचिनो के अरे आनो हितो वा वातासिनो तोमदाची देश भन्न सकिन्छ। अनि तोमदाची भनेको साथी भइहाल्यो, भर्खर पढेको हामीले तोमदाची भनेको साथी, तोमदाची तो एगाओमीमा साथीसँगै है, तो भनेले तोले त सँगै भन्ने अर्थ दिन्छ नि होइन, तोमदाची तो एगाओमीमा होइन त, साथीसँग फिल्म हेर्न जान्छु भन्नु पर्यो भने तोमदाची तो एगाओ मिमास। अनि खारे भनेको त उहाँ, खारे भनेको उहाँ, अनि अथवा बोयफ्रेन्डलाई पनि खारे भनिन्छ। खारे भनेको ऊ अथवा बोयफ्रेन्ड भन्नु पर्यो भने के भन्ने, बोयफ्रेन्ड अथवा लभरलाई चाहिँ खारे भनिन्छ। अब खारे वा गाकुसेई देश, अब यसमा चाहिँ उहाँ ऊ चाहिँ विद्यार्थी हो भन्ने अर्थमा युज गरियो। खारे वा गाकुसेई देश भनेको ऊ विद्यार्थी हो अथवा उहाँ विद्यार्थी हुनुहुन्छ भन्न सकिन्छ। अनि खानोज्यो भनेको उनी, खानोज्यो भनेको उनी, खानोज्यो वा सेन्सेई देश, खानोज्यो वा सेन्सेई देश भनेको अब खानोज्यो भनेको लभर पनि हो, के अरे केटी लभरलाई चाहिँ खानोज्यो भनिन्छ होइन, अनि त्यही भएर खानोज्यो वा सेन्सेई देश। अनि यसमा चाहिँ केटीलाई भन्न जनाउनु खोजेको छ, उनी चाहिँ विद्यार्थी, उनी के अरे उनीहरू उनी चाहिँ शिक्षिका हुन् होइन त, शिक्षक हुन् अथवा शिक्षिका हुन्। खानोज्यो वा सेन्सेई देश भने उनी शिक्षक हुन् होइन, उनी केटीलाई देखाएर उनी चाहिँ शिक्षक हुन् भन्नु भने खानोज्यो वा सेन्सेई देश भनेको छ है। अनि खाजोकु भनेको परिवार है, खाजोकु भनेको परिवार, खाजोकु तो खाजोकु परिवारसँग रेउको भनेको यात्रा होइन, भ्रमण भन्ने हुन्छ। खाजोकु तो रेउक्यौ नि इकिमास होइन त, नि मा भन्यो भने त होइन, भ्रमणमा जान्छु भन्यो त भने इकिमास भनेर जान्छु, परिवारसँग भ्रमणमा जान्छु भन्यो भने खाजोकु तो रेउक्यौ नि इकिमास भन्न सकिन्छ। अनि हितोरिदे भनेको एक्लै, हितोरिदे भनेको एक्लै भन्ने अर्थमा लाग्छ। हितोरिदे रेसुतोरान नि इकिमास, हितोरिदे रेसुतोरान नि इकिमास भन्नु पऱ्यो भने म एक्लै रेस्टुरेन्ट जान्छु भन्नु पऱ्यो भने हितोरिदे रेसुतोरान नि इकिमास भन्न सकिन्छ। अनि सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु भनेको गत हप्ता, सेन्स्यु निहोन्नी इकिमास, इकिमासिता है, सेन्स्यु निहोन्नी इकिमासिता, किनभने लास्ट विक हो नि त, त्यही भएर यो पास्ट फर्म युज गरिदियो, फर्म भर्बको पास्ट फर्म इकिमासको इकिमासिता है त। सेन्स्यु निहोन्नी इकिमासिता भनेको लास्ट विक चाहिँ म के अरे लास्ट विक चाहिँ जापान गएँ होइन, लास्ट विक जापान गएँ भन्नु पऱ्यो भने सेन्स्यु निहोन्नी इकिमासिता भन्न सकिन्छ। अनि कोन्स्यु भनेको अब सेन्स्यु भनेको गत हप्ता, कोन्स्यु भनेको यो हप्ता, अनि राइस्यु है। अब राइस्यु भनेको चाहिँ अर्को हप्ता भनेर चाहिँ हामीले भन्न सक्छौँ। यसमा कोन्स्यु छ अनि अर्को हामीले राइस्यु लगत्तै पढ्दाखेरि राइस्यु छ। अब कोन्स्यु सिकेनगा आरिमास, कोन्स्यु सिकेनगा, सिकेन भनेको त परीक्षा होइन त, परीक्षा छ होइन, यो हप्ता परीक्षा छ भन्नु पर्यो भने के भन्नु पर्यो? कोन्स्यु सिकेनगा आरिमास भन्न सकिन्छ। अनि अब राइस्यु भनेको त अर्को हप्ता आउने हप्ता हो होइन। अब राइस्यु तोमोदाची नि आइमास, अर्को हप्ता चाहिँ साथीलाई भेट्छु भन्ने अर्थ लाग्यो होइन। तोमोदाची, अब तोमोदाची नै, तोमोदाची नि आइमास भनेको अर्को हप्ता साथीलाई भेट्छु। अनि सेनगेचु, सेनगेचु है, सेनगेचु भनेको चाहिँ यो गेचु भनेको त महिना हो नि त होइन। सेनगेचु भनेको चाहिँ गत महिना है। सेन स्यु, सेन स्यु भनेको गत हप्ता थियो नि, अब सेनगेचु, गेचु भनेको महिना, सेनगेचु भनेको गत महिना। अनि अब कोन गेचु भन्यो भने यो महिना, अनि राई गेचु भन्यो भने अर्को महिना भन्ने हुन्छ है। अब त्यस्तै गरी सेनगेचु आएको छ। सेनगेचु भनेको गत महिना, सेनगेचु, सेनगेचु निहोन नि इकिमास होइन, अर्को हप्ता के अरे गत महिना, के अरे इकिमासिता है, गत महिना चाहिँ जापान गएँ भन्न सके भनेको नि त होइन। अनि राइगेचु भनेको चाहिँ फेरि आउने महिना, अर्को महिना है। राइगेचु भनेको चाहिँ राइगेचु निहोन नि इकिमास होइन त, अर्को महिना जापान जान्छु होइन त। सेनगेचु निहोन नि इकिमासिता, गत महिना जापान गएँ भयो। अब राइगेचु भनेको आउँदो महिना जापान जान्छु भन्नु पऱ्यो भने इकिमास हुन्छ है त। अनि कोन गेचु भनेर चाहिँ जान्छु है त। कोन गेचु हाजिमे निहोन नि इकिमास है त। हाजिमे भनेको सुरुमै, सुरुमै है। कोन गेचु हाजिमे निहोन नि इकिमास भनेको महिनाको, यो महिनाको सुरुमा नै जापान जान्छु भन्ने अर्थ लाग्छ। अनि क्योनेन भनेको गत वर्ष है त। अब नेन भनेको चाहिँ वर्ष है त, नेन भनेको वर्ष, अनि तोसी भनेको पनि वर्ष हुन्छ होइन। यहाँ चाहिँ क्योनेन भनेको चाहिँ वर्ष, गत वर्ष, कुन वर्ष? गत वर्ष, गएको वर्ष। क्योनेन निहोन, क्योनेन निहोन नि इकिमासिता, गत वर्ष गएँ भन्ने हो नि त। जापान गत वर्ष के अरे गत वर्ष जापानमा पुगेँ अथवा जापान गएँ भन्नु पऱ्यो भने गत वर्ष, अघिल्लो वर्ष जापान गएँ है त। अनि कोतोसी होइन, कोतोसी यो वर्ष होइन त, कोतोसी भनेको यो वर्ष। अब नेन भनेको वर्ष भने कोनेन भन्न चाहिँ मिलेन, कोतोसी भन्न चाहिँ मिल्यो है। यो वर्षलाई चाहिँ फेरि कोतोसी भन्नुपर्छ, कोनेन भन्न मिलेन है त। अब कोतोसी भनेको चाहिँ निहोन नि इकिमास होइन, यो वर्ष चाहिँ जापान जान्छु भयो है त। अनि राइनेन भनेको त अर्को वर्ष भइहाल्यो, राइनेन निहोन इकिमास भनेको अर्को वर्ष जापान जान्छु भइहाल्यो। अनि गाचु भनेको चाहिँ महिना है, गाचु भनेको महिना, इचिगाचु, इचिगाचु, इचिगाचु भनेको महिना, के अरे यो चाहिँ के हो, जनवरी महिना है, जनवरी महिना। इचिगाचु भनेको जनवरी महिनामा के हुन्छ, सामै जनवरी महिना चाहिँ कस्तो हुन्छ, सामै भनेको चिसो हुन्छ भन्नु खोज्यो नि होइन। जनवरी महिना भने पुसतिर पर्छ, त्यो त चिसो हुन्छ, त्यही भएर इचिगाचु वा सामै देश होइन त। जनवरी महिना चाहिँ एकदम चिसो हुन्छ, चिसो हुन्छ भन्नु पऱ्यो भने जनवरी महिना चिसो महिना हो भन्नु पऱ्यो भने इचिगाचु वा सामै देश भन्न सकिन्छ। गाचु भनेको चाहिँ महिना है। अब तपाईँले प्रत्येक जस्तै अब इचिगाचु भनेको जनवरी, अब निगाचु भनेको फेब्रुअरी, यसरी हुन्छ। इची होइन, इची नि सान्सी गरेर तपाईँले भन्दै जाँदाखेरि त्यो तरिकाले भन्दै जान सकिन्छ होइन। जनवरी फेब्रुअरी चाहिँ गाचु, जनवरी फेब्रुअरी भन्ने अर्थमा चाहिँ गाचु, त्यसपछि यो महिना त्यो महिना भन्नु पऱ्यो भने चाहिँ फेरि गेचु भन्नुपर्छ है। अनि नानगाचु भनेको कुन महिना होइन त। अब कुन महिना, तपाईँ नानगाचु भन्दाखेरि चाहिँ कुन महिना भन्यो भने तपाईँले जनवरी फेब्रुअरी मार्च अप्रिल कुन हो त भन्ने अर्थ खोजेको है। त्यही भएर नानगाचु भनेको कुन महिना। तान्ज्यौबी, तान्ज्यौबी भनेको जन्मदिन है। तान्ज्यौबी वा नानगाचु देशका होइन, के अरे जन्मदिन चाहिँ कुन महिनामा पर्छ त भनेर सोध्नु पर्यो, सोधेको हो नि त होइन। नानगाचु वा तपाईँको जन्मदिन चाहिँ कुन दिन कुन महिना हो त भनेर सोधेको है। अनि इचिनिची, इचिनिची भनेको चाहिँ एक दिन है। इचिनिची भनेको एक दिन, इचिनिची भनेको एक दिन। इची निची निहोन नि इकिमास, एक दिन त म जापान जान्छु भन्ने भन्दाखेरि इचिनिची निहोन नि इकिमास, एक दिन म जापान जान्छु भन्नु पऱ्यो भने यसरी भन्ने। अनि नान्निची भनेको चाहिँ नान्निची होइन, नान्निची भनेको चाहिँ कुन दिन त, कुन दिन भनेर सोध्नु पऱ्यो भने अथवा कुन दिन भन्दाखेरि नान्निची निहोन नि इकिमास का होइन, कुन दिन जापान जानुहुन्छ त भनेर सोधेको नि त होइन। इकिमास का भनेको छ नि त, का पछाडिपट्टि का लागेर सोधेको, क्वेसन सोधेको नि त। नान्निची इकिमास का, के अरे नान्निची निहोन नि इकिमास का, जापानमा कहिले जाने हो त भनेर सोधेको नि होइन, कुन दिन जाने हो त भनेर सोधेको। इचु भनेको कहिले, इचु भनेको कहिले, इचु निहोन नि इकिमास का, निहोन जापान चाहिँ कहिले जाने भनेर जानुहुन्छ भनेर सोद्धाखेरि इचु निहोन इकिमास का भन्ने। तान्जोबी भनेको त अहिले भर्खर जन्मदिन भनेर पढेको। वातासिनो तान्जोबी वा गोगाचु है, यहाँ है त गोगाचु देश, गोगाचु है, गाचु लागेको छ नि होइन, गाचु लाग्यो भने के अरे के हुन्छ अरे, यो के हुन्छ भने यो जनवरी फेब्रुअरीवाला चाहिँ महिना भन्ने सम्झिनुपर्छ है। गेचु लाग्यो भने चाहिँ महिना, के अरे महिना होइन, यो एक महिना दुई महिना तिन महिना भन्नुपर्दा चाहिँ गेचु लाग्छ होइन। अनि गाचु लाग्यो भने चाहिँ के हुन्छ, के अरे जनवरी फेब्रुअरी भन्ने अर्थ लाग्छ। वातासिनो तान्जोबी वा गोगाचु देश, वातासिनो तान्जोबी वा गोगाचु देश, मेरो जन्मदिन चाहिँ मे महिनामा हो होइन त। अनि फुचु, फुचु भनेको साधारण सिम्पल अथवा ट्रेन, लोकल ट्रेनलाई चाहिँ फुचु होइन, लोकल ट्रेनलाई पनि फुचु, फुचु होइन। जस्तै अब फुचु नो देन्स्या दे भनेको सिम्पल ट्रेनमा होइन, साधारण ट्रेनमा होइन, फुचु नो होइन, फुचु नो देन्स्या दे इकिमा, साधारण ट्रेनबाट जान्छु होइन, साधारण ट्रेन फुचु नो देन्स्या होइन, साधारण ट्रेनबाट चाहिँ सिम्पल ट्रेनबाट चाहिँ जान्छु भन्दाखेरि यसरी भन्न सकिन्छ। अनि क्यौकौ, क्यौकौ होइन, क्यौकौ होइन, क्युकौ, क्युकौ, क्युकौ भनेको चाहिँ ऱ्यापिड ट्रेन, क्युकौ भनेको ऱ्यापिड ट्रेन, क्युकौ देन्स्या दे इकिमास, क्युकौ देन्स्या दे इकिमास होइन त, म ऱ्यापिड ट्रेनबाट जान्छु भन्नु पऱ्यो भने क्युकौ देन्स्या दे इकिमास भन्न सकिन्छ। अनि तोक्यु, तोक्यु भनेको एक्सप्रेस ट्रेन है, एक्सप्रेस ट्रेनलाई चाहिँ तोक्यु, तोक्यु देन्स्या भनेको चाहिँ एक्सप्रेस ट्रेन है, तोक्यु देन्स्या भनेको एक्सप्रेस, एक्सप्रेस हो नि त होइन तोक्यु भने, त्यही भएर तोक्यु भनेको, तोक्यु देन्स्या भनेको एक्सप्रेस ट्रेनबाट चाहिँ जान्छु भन्ने अर्थ लाग्छ। अनि चुगिनो, चुगिनो भनेको अर्को है, चुगिनो भनेको नेक्स्ट अथवा अर्को भन्नु भने चुगिनो भन्न सकिन्छ। चुगिनो देन्स्या वा नान्जी देशका, चुगिनो देन्स्या वा नान्जी देशका भन्यो भने अर्को ट्रेन कति बजे छ भनेर सोध्नुपर्दा यसरी भन्ने। अनि आरिगात्तो गोजाइमास है, आरिगात्तो गोजाइमास भनेको धन्यवाद, आरिगात्तो गोजाइमास भनेको धन्यवाद। अनि दौइता सिमासिते, दौइता सिमासिते भनेको welcome, you're welcome, तपाईँलाई thank you अथवा आरिगात्तो भन्यो भने तपाईँले के भन्न सक्नुहुन्छ, दौइता सिमासिते भन्न सक्नुहुन्छ नि होइन। आरिगात्तो गोजाइमास भन्यो भने तपाईँले दौइता सिमासिते भन्न सक्नुहुन्छ, you're welcome भने हो नि त होइन। अनि बान्सेन भनेको प्लेटफर्म है, तपाईँको प्लेटफर्मलाई चाहिँ हामी के भन्छ, बान्सेन भन्छौँ। इची बान्सेन दे माचिमास होइन, इची बान्सेन दे, इची बान्सेन दे माचिमास भनेको एक नम्बरको प्लेटफर्ममा चाहिँ पर्खिरहेको छु भन्नु भने माचिमास भनेको त पर्खिनु हो होइन। इची बान्सेन भने एक नम्बरको बान्सेन भनेको के अरे प्लेटफर्ममा एक नम्बरको प्लेटफर्ममा चाहिँ के गरिरहेको छु, पर्खिराखेको छु। इची बान्सेन दे माचिमास भनेको एक नम्बर प्लेटफर्ममा पर्खिरहेको छु। अनि चुइताची भनेको के अरे कस्तो भने पहिलो दिन है, एक गते, 2 गते, 3 गते भनिन्छ नि होइन। जस्तै 1 तारिक, 2 तारिक, 3 तारिक भने चुइताची भन्यो भने पहिलो दिन, महिनाको पहिलो दिनलाई चाहिँ चुइताची, अनि दोस्रो दिनलाई चाहिँ फुचुखा, अनि तेस्रो दिनलाई मिखा, अनि चौथो दिनलाई चाहिँ योक्खा, अनि त्यसपछि पाँचौँ दिनलाई इचुखा, अनि त्यसपछि छैटौँ दिनलाई मैका, अनि अर्को सातौँ दिनलाई नानोखा, अनि आठौँ दिनलाई योक्खा, अनि नौौँ दिनलाई आठौँ दिनलाई योक्खा, नौौँ दिनलाई कोकोनोखा, अनि त्यसपछि दसौँ दिनलाई तोखा, अनि त्यसपछि अनि चौधौँ दिनलाई है, यो फरक हुने भएर चाहिँ अब तपाईँको अब 11 12देखि चाहिँ अब नर्मल तरिकाले भन्दै जाने हो होइन। अब यसमा चाहिँ यो फरक हुने भएर फेरि 14औँ दिनको दिएको छ जिउ योक्खा। जिउ योक्खा भनेको चाहिँ के भयो यो नत्र भने त इची निचान सी भनेर सी भन्ने गरेको थियो नि हामीले होइन। यसमा त अघि के अरे सी भन्नुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई 14लाई चाहिँ यसरी भन्नुहोस् भनेर पहिला दिएको छ। जिउ योक्खा भनेको चाहिँ 14औँ दिन, 14 गते है। अनि त्यसपछि अनि अर्को छ हाचुखा, 20 गतेलाई पनि फरक पर्छ होइन। तपाईँले अब नर्मल तरिकाले डेट भने जस्तो भन्नु मिलेन, त्यही भएर हाचुखा भन्नुपर्छ। हाचुखा भनेको चाहिँ 20 गते होइन, अथवा 20 तारिक। अनि निज्यू योखा, योखा त हामीले अघि 4 भन्दा पनि योखा भनेर पढायो नि त होइन। निज्यू योखा, निज्यू भनेको त 20 भयो होइन। अहिले त्यही भएर यो अगाडि तपाईँ यो के अरे 20मा चाहिँ हाचुखा भनेको थियो नि, तपाईँले निज्यू भन्नुहुन्छ भनेर चाहिँ त्यो नभनेर त्यही भएर 20लाई चाहिँ हाचुखा भन्यो। अब 21 22देखि त फेरि निज्यू नै सुरु हुने हो नि त होइन। 21 22देखि निज्यू सुरु हुन्छ। निज्यू योखा भनेको चाहिँ 24 गते है।